नमस्कार, म मिस्टर ब्याङ्कर।
नमस्कार, म मिसेस ब्याङ्कर।
हाम्रो रेगुलर पडकास्टमा स्वागत छ।
आज हामी एउटा अलि फरक तर निकै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ, ब्याङ्कहरू कसरी चल्छन् र हामीले दिनदिनै चलाउने सामाजिक सञ्जाल जस्तो व्हाट्सएप, फेसबुक यिनीहरू बीच के सम्बन्ध छ त?
खास गरी हालसालै नेपालमा केही सामाजिक सञ्जालमाथि रोक लगाइयो नि, त्यसले ब्याङ्किङ सेवामा कस्तो असर गर्यो या गरेन, होइन त? त्यसकै गहिराईमा पुग्ने कोसिस गर्ने हो आज।
हो, र यो कुराकानीको आधार चाहिँ ब्याङ्क र सामाजिक सञ्जालको सम्बन्ध भन्ने एउटा लेखमा आएका विश्लेषण र तथ्यहरू हुन्। हामी त्यही लेखलाई टेकेर कुरा अघि बढाउँछौँ।
एकदम।
हाम्रो उद्देश्य पनि प्रष्टै छ, होइन? नेपालका ब्याङ्कहरू साँच्चै कति निर्भर छन् त सामाजिक सञ्जालमा? व्हाट्सएप वा फेसबुक बन्द हुँदा के ब्याङ्ककै काम रोकिन्छ? वास्तविक असर के पर्छ? जोखिम चाहिँ के हो? ल, यिनै प्रश्नको उत्तर खोजौँ है त।
हुन्छ।
सुरु गरौँ ब्याङ्कको मुख्य काम गर्ने तरिकाबाटै। स्रोतले के भन्छ भने ब्याङ्कको जुन मुख्य प्रणाली हुन्छ नि, कोर ब्याङ्किङ सिस्टम, त्यो चाहिँ पब्लिक इन्टरनेट वा सामाजिक सञ्जालबाट अलग्गै निजी नेटवर्कबाट चल्छ अरे।
यसलाई अलि खोलौँ न।
एकदम। हेर्नुहोस्, ब्याङ्कको सबैभन्दा महत्त्वपूर्ण प्रणाली भनेकै कोर ब्याङ्किङ सिस्टम हो, सीबीएस हो। यसैले सबै खाता कारोबारको हिसाब राख्छ। अब यो सीबीएस अनि ठूलो रकम तुरुन्तै पठाउने आरटीजीएस, ब्याङ्क ब्याङ्क बीच कारोबार मिलाउने आईपीएस अनि हामीले पैसा झिक्ने एटीएम नेटवर्कहरू, यी सबै ब्याङ्कले भाडामा लिएको एकदमै सुरक्षित निजी लाइन, मतलब प्राइभेट लिज्ड लाइन मार्फत चल्छन्।
ए, भनेपछि त्यो पब्लिक इन्टरनेट भन्दा पुरै छुट्टै?
हो, पुरै छुट्टै। यो सामान्य इन्टरनेट ट्राफिकबाट अलग हुन्छ। यसले गर्दा सुरक्षा पनि हुन्छ अनि सेवा पनि निरन्तर चलिरहन्छ।
ए, त्यो प्राइभेट लिज लाइन भनेको चाहिँ ब्याङ्कको डेटा ओहोर दोहोर गर्नलाई एउटा छुट्टै सुरक्षित बाटो जस्तो भयो, होइन त? जहाँ अरू कोही पस्न नमिल्ने। ठ्याक्कै त्यस्तै बुझ्नुस्। यो एकदम डेडिकेटेड लाइन हो। ब्याङ्क जस्तो संवेदनशील ठाउँमा त यस्तो चाहिन्छ नै। डाटा सुरक्षा पहिलो कुरा भयो अनि सिस्टम डाउन हुनु भएन नि त। त्यसैले यो छुट्टै नेटवर्क अनिवार्य जस्तै हो।
ल, यो त प्रष्ट भयो। ब्याङ्कको मुटु मतलब कोर सिस्टम सुरक्षित र छुट्टै चल्छ। त्यसो भए सामाजिक सञ्जालको चाहिँ के काम त ब्याङ्किङमा? स्रोतमा केही उदाहरण पनि छन्, जस्तै एनआइसी एसियाले व्हाट्सएपबाटै ब्यालेन्स हेर्ने, मिनी स्टेटमेन्ट लिने, एटीएम खोज्ने जस्ता सेवा दिन्छ रे। अनि कुमारी ब्याङ्कको पनि व्हाट्सएप र भाइबरमा हेल्पलाइन रहेछ। यो त ग्राहकलाई सजिलो भयो नि, होइन र?
अवश्य भयो। सजिलो त पक्कै हो। हामीले चलाइरहेकै एपबाटै केही जानकारी पाइयो, सोधपुछ गर्न पाइयो भने त राम्रो भइहाल्यो नि। तर स्रोतले के प्रश्न पारेको छ भने यी सबै सेवाहरू अक्जिलरी हुन्।
अक्जिलरी मतलब?
मतलब पूरक वा वैकल्पिक माध्यम मात्रै, अत्यावश्यक चाहिँ होइनन्। ब्याङ्क चल्नकै लागि नभई नहुने खालका होइनन्।
ए, भनेपछि भए राम्रो नभए पनि ब्याङ्कको मुख्य काम चाहिँ नरोकिने खालका?
हो, ठ्याक्कै त्यही हो। हेर्नुहोस् न, पैसा आयो वा गयो भनेर आउने अलर्ट, होइन? अनि अनलाइन कारोबार गर्दा चाहिने त्यो ओटिपी।
ओटिपी।
हो, त्यो अझै पनि एसएमएसबाटै आउँछ कि त ब्याङ्ककै मोबाइल एपभित्र आउँछ। ब्याङ्कले यस्तो संवेदनशील कुरा व्हाट्सएप वा फेसबुक मेसेन्जरबाट पठाउँदैन, किनभने त्यहाँ सुरक्षाको कुरा आउँछ, गोपनीयताको कुरा आउँछ। सामाजिक सञ्जाल चाहिँ बढीजसो ग्राहकसँग जोडिने, सामान्य जानकारी दिने, सोधपुछ लिने, मार्केटिङ गर्ने काममा प्रयोग भएको देखिन्छ।
यो फरक बुझ्न जरुरी रहेछ। सुविधाको लागि सामाजिक सञ्जाल, तर मुख्य काम र सुरक्षाको लागि चाहिँ एसएमएस र ब्याङ्ककै एप। ल, अब यही कुरालाई जोडेर हालैको घटना हेरौँ। सरकारले 26वटा जति, जसमा व्हाट्सएप, फेसबुक पनि परे, त्यसमा प्रतिबन्ध लगाउने कुरा आयो। अब मुख्य प्रश्न, यसले ब्याङ्किङ कारोबारमा साँच्चै असर गर्यो त? स्रोतले त खासै असर परेन भन्छ। कसरी?
हो, असर खासै नपर्नुको कारण त्यही हो जुन हामीले अघि भन्यौँ। ब्याङ्कको कोर प्रणाली, आरटिजिएस, आइपिएस, एटिएम नेटवर्कहरू सामाजिक सञ्जाल वा पब्लिक इन्टरनेटमा निर्भरै छैनन्। ती त आफ्नै सुरक्षित लाइनमा चलिरहे। त्यसैले व्हाट्सएप बन्द भए पनि, फेसबुक नचले पनि पैसा निकाल्ने, जम्मा गर्ने, पठाउने जस्ता मुख्य काम रोकिएनन्।
तर सामाजिक सञ्जाल त इन्टरनेटमा चल्ने हो। यदि इन्टरनेट नै बन्द भएको भए नि, त्यस्तो अवस्थामा के हुन्थ्यो होला?
राम्रो प्रश्न। स्रोतले भारतको एउटा अध्ययनलाई पनि कोट गरेको छ। भारतमा कहिलेकाहीँ सुरक्षा कारणले इन्टरनेटै बन्द गरिन्छ नि।
सुनिन्छ बेला बेला।
हो, त्यो अध्ययनले के देखायो भने इन्टरनेट पुरै बन्द हुँदा पनि ब्याङ्कको कोर अपरेसनमा ठूलो असर पर्दैन रे, किनभने त्यहाँ पनि मुख्य प्रणालीहरू प्राय आफ्नै नेटवर्कमा चल्छन्। तर इन्टरनेटमा आधारित सेवा जस्तै मोबाइल ब्याङ्किङ एप, यदि त्यो पब्लिक इन्टरनेटमा चल्छ भने वा इन्टरनेट ब्याङ्किङ चाहिँ चल्दैन, तर एटिएमबाट पैसा झिक्ने वा काउन्टरको काम चाहिँ चलिरहन्छ।
ए, नेपालमै पनि यस्तो केही अनुभव छ कि?
छ। 2025को फेब्रुअरीमा केही समय इन्टरनेट अवरुद्ध भएको थियो नि, स्रोतले त्यही घटना सम्झाएको छ। त्यो बेला पनि ब्याङ्कको अत्यावश्यक सेवा नै ठप्प भयो वा सिस्टमै फेल भयो भन्ने जस्तो ठूलो रिपोर्ट त आएन। यसले के देखाउँछ भने प्राविधिक निर्भरता नहुँदा यस्तो बन्द वा अवरोधको असर सीमित हुन्छ, खास गरी अत्यावश्यक कारोबारमा। ससाना असुविधा त भयो होलान्, तर प्रणालीगत सङ्कट चाहिँ आएन।
यो प्रतिबन्धको कुरा आउने बित्तिकै ब्याङ्कर्स संघ र डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनले संयुक्त विज्ञप्ति निकालेर सामाजिक सञ्जालका भ्रामक सूचनापछि नलाग्न भनेका थिए अनि सबैको पैसा सुरक्षित छ भनेर आश्वासन पनि दिए। त्यो जरुरी थियो होला है त्यति बेला।
एकदमै जरुरी थियो। एकदम समयमै गरिएको काम थियो त्यो, किनभने प्रविधि जतिसुकै बलियो भए पनि ब्याङ्किङ त विश्वासमा चल्ने चिज हो। यहीँनिर राष्ट्र ब्याङ्कका गभर्नरले औँल्याउनु भएको खतरा महत्त्वपूर्ण छ। उहाँले के भन्नुभएको थियो भने यदि सामाजिक सञ्जालमा जथाभावी "ए, त्यो ब्याङ्क त डुब्न लाग्यो वा पैसा झिक्न पाएन" जस्तो हल्ला फैलियो भने त्यसले मान्छेमा डर पैदा गर्छ।
अनि त्यो डरले ब्याङ्क रन जस्तो स्थिति आउन सक्छ, होइन? सबैजना एकैचोटि पैसा झिक्न दौडिने अनि खासमा समस्या नभएको ब्याङ्क पनि समस्यामा पर्न सक्ने।
हो, त्यो सबैभन्दा डरलाग्दो अवस्था हो। त्यस्तो हल्लाले मान्छेको ब्याङ्क र पुरै वित्तीय प्रणाली माथिकै विश्वास टुट्न सक्छ। अनि विश्वास एकपटक गयो भने त प्रणाली नै धराशायी हुन बेर लाग्दैन, चाहे प्राविधिक रूपमा जतिसुकै ठिकठाक किन नहोस्। यसले के देखाउँछ भने आजकल प्राविधिक सुरक्षा जत्तिकै महत्त्वपूर्ण छ सूचनाको सही व्यवस्थापन र अफवाह नियन्त्रण।
हो त नि। तर अर्को एउटा कुरा पनि स्रोतले याद गरेको छ, यो सामाजिक सञ्जाल बन्द हुँदा कुनै पनि ब्याङ्कले आधिकारिक रूपमा "ल है, सामाजिक सञ्जाल बन्द भएर हाम्रो कोर ब्याङ्किङ सेवा, मतलब पैसा झिक्ने, राख्ने, पठाउने काममै असर पर्यो" भनेर चाहिँ कतै भनेनन् रे।
यो पनि महत्त्वपूर्ण कुरा हो। यसले फेरि त्यही कुरालाई बल दिन्छ कि असर परेको भनेको ती सहायक सेवा जस्तै वाट्सएप ब्याङ्किङ वा भाइबर हेल्पलाइनमा होला, तर अत्यावश्यक सेवा चाहिँ चलिरहेकै थिए। ब्याङ्कहरूको चिन्ता पनि प्राविधिक अवरोधभन्दा बढी हल्ला र अफवाहतिरै थियो भन्ने देखिन्छ। उनीहरूको विज्ञप्ति र राष्ट्र ब्याङ्कको भनाइले पनि त्यही देखायो।
ल, यत्रो कुरा गरिसकेपछि अब निचोड के निकाल्न सकिन्छ त? समग्रमा के देखियो? ब्याङ्कको मुख्य काम core banking, ATM, mobile app, यिनीहरू सामाजिक सञ्जालबाट कति स्वतन्त्र रहेछन् त?
निचोड त एकदमै प्रष्ट छ। पहिलो कुरा, नेपालका ब्याङ्कहरूको अत्यावश्यक प्रणाली core banking, RTGS, IPS, ATM network, यिनीहरू सामाजिक सञ्जाल वा पब्लिक इन्टरनेटबाट प्राविधिक रूपमा अलग र सुरक्षित छन्। दोस्रो, सामाजिक सञ्जालमा आधारित सेवा जस्तो वाट्सएप ब्याङ्किङ, फेसबुक सपोर्ट, यिनीहरू सहायक मात्र हुन्, सुविधा दिने खालका हुन्, तर ब्याङ्क चल्ने आधार नै चाहिँ होइनन्।
भनेपछि भोलि फेरि यस्तै सामाजिक सञ्जालमा केही भयो भने हाम्रो ब्याङ्किङ सिस्टम नै ठप्प हुन्छ कि भनेर डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन, कम्तीमा प्राविधिक कारणले।
प्राविधिक कारणले प्रणाली नै ठप्प हुने जोखिम एकदमै कम छ, जबसम्म ती कोर प्रणालीहरू सुरक्षित र स्वतन्त्र छन्। असर पर्ने भनेको तिनै सहायक च्यानलमा हो। कसैले वाट्सएपबाट ब्यालेन्स हेर्न खोज्नु भएको थियो होला, त्यो चलेन होला। ब्याङ्कले फेसबुकमा विज्ञापन राख्न खोजेको थियो होला, त्यो रोकियो होला। ग्राहकले भाइबरबाट केही सोध्न खोजेका थियो होलान्, त्यो भएन होला। तर पैसा निकाल्न, जम्मा गर्न, पठाउन एप, एटिएम, काउन्टरबाट त्यसमा समस्या भएन।
तर त्यो अफवाहवाला जोखिम त जिउका त्युँ रह्यो नि, होइन? प्रविधिले काम गरे पनि हल्लाले त बिगार्न सक्ने रहेछ।
हो, र स्रोतले सबैभन्दा ठूलो जोखिम मानेको नै यही हो। प्रविधिमा असर खासै नदेखिए पनि सामाजिक सञ्जालबाट छिट्टै फैलिन सक्ने गलत सूचना, अफवाह, यो चाहिँ ब्याङ्किङ क्षेत्रको लागि सबैभन्दा ठूलो नदेखिने खतरा हो। प्रविधि त आफ्नो ठाउँमा छ, तर त्यसलाई कसरी प्रयोग गरिन्छ भन्नेले धेरै फरक पार्छ। गलत सूचनाले मान्छेमा डर र अविश्वास पैदा गर्छ। त्यसको असर प्राविधिक समस्याभन्दा धेरै गुणा खतरनाक हुन सक्छ।
भनेपछि आजको छलफलको सार के भयो भने सामाजिक सञ्जालले ब्याङ्किङमा केही सुविधा थपेको छ पक्कै पनि, तर ढुक्क हुने कुरा के भने हाम्रो अत्यावश्यक ब्याङ्किङ पूर्वाधार, जसले हाम्रो पैसा सुरक्षित राख्छ र आर्थिक कारोबार चलाउँछ, त्यो सामाजिक सञ्जालको उतार चढावबाट अलग्गै र सुरक्षित छ। सामाजिक सञ्जाल बन्द हुँदैमा ब्याङ्किङ प्रणाली नै ढल्दैन।
एकदम सही। र अब जाँदा जाँदै एउटा सोच्नुपर्ने प्रश्न छोडौँ न त। स्रोतले भने अनुसार वास्तविक जोखिम प्रविधिमा होइन, सामाजिक सञ्जालबाट फैलिने हल्ला र अफवाहमा छ। अब प्रश्न उठ्छ, कोर ब्याङ्किङ प्रणाली प्राविधिक रूपमा यति सुरक्षित हुँदाहुँदै पनि सामाजिक सञ्जालमा फैलिने यस्तो हल्लाले ल्याउन सक्ने डर र सम्भावित वित्तीय अस्थिरतालाई रोक्न हामी प्रयोगकर्ताको अनि यी सामाजिक सञ्जाल चलाउने कम्पनीहरूको चाहिँ के जिम्मेवारी हुन्छ होला?
हो नि, यो त गम्भीर प्रश्न हो। अनि अर्कोतिरबाट हेर्दा यस्तो हल्ला त जहिले पनि फैलिन सक्छ। त्यसो भए ब्याङ्कहरू आफैले चाहिँ यस्ता हल्लालाई चिर्न, ग्राहकसम्म सही सूचना तुरुन्तै पुर्याउन आफ्नै नियन्त्रणमा भएका सुरक्षित माध्यम जस्तै मोबाइल एपभित्रकै सूचना, इन एप नोटिफिकेसन वा एसएमएस सेवालाई अझै प्रभावकारी कसरी बनाउन सक्छन् होला? अहिलेको तरिका काफी छ कि अझै केही गर्नुपर्छ?
यी प्रश्नहरूमा अब अझै छलफल हुनुपर्छ जस्तो लाग्छ, किनभने प्रविधि सुरक्षित भएर मात्र पुग्दैन, त्यो प्रविधि र पुरै प्रणालीप्रतिको जनविश्वासलाई जोगाइराख्नु झन ठूलो चुनौती हो र त्यो विश्वास हल्ला र अफवाहबाट सबैभन्दा छिटो टुट्छ। यो आगामी दिनमा ब्याङ्क, नियामक निकाय, हामी प्रयोगकर्ता अनि प्रविधि कम्पनी सबैले गम्भीर भएर सोच्नुपर्ने विषय हो।
हाम्रो आजको पडकास्ट राम्रो लागेमा हाम्रो युट्युब च्यानललाई लाइक अनि सब्स्क्राइब गरिदिनुहोला। फेरि अर्को एपिसोडमा भेट हुनेछ।